साथीहरू, सेवा नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि आजको मेरो न्यू डे न्यू भिडियोमा। म सेलिना राई आज फेरि पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूसम्म आइसकेकी छु। यस्तो नेचुरल प्लेस देखाउनको लागि म आतुर छु है, एकदमै सो नाइस छ। अनि यो चाहिँ हाम्रो पुल बगाउने खोला हो है। पछाडि झोला, अगाडि म छु। क्या तिर्खा लागिरहेछ, घाँटी नै सुकिरहेछ। पानी यहाँ खान्थ्यौँ अरू बेला। अनि म जाँदैछु खाँदबारी साथीहरू। यो दिबुदङ खोला। आयो, कत्रो ठुलो ढुङ्गा छ हेर्नु न। सिक्समा भएर सानो। आम्मो, कस्तो मिठो हावा। Oh my God. Oh my God, चुरुलप। पुल बगाइदिएर हालत यो छ। ल, अनि साथीहरू, म एकदम कुशल छु है। तिन चार धेरै दिनको ग्याप पछाडि भिडियो बनाउँदैछु, तर हिजोकै भिडियोहरू, ए अस्तिकै भिडियोहरू छ, त्यही भिडियो लाउँछु अब। अनि यो भोलितिर मात्रै आउँछ। जिन्दगी। हिजो भिडियो बनाउनु पऱ्यो भनेको थिएँ, फेसबुक ह्याक भएर साथीहरू दिमाग खराब भएपछि अनि बल्ल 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 बुझ बनाइदिनु भयो गोपुलले। अनि के भन्छ, त्यहाँबाट भिडियो बनाउने अरू काम गर्ने त मेरो सामर्थ्य नै आएन। हात खुट्टा लोलाक लुलुक भएर कामेर। सो त्यो छ है साथीहरू। म एकदम आजरी हिँड्दैछु। ओठमा रातो लगाएको थिएँ, कस्तो नराम्रो देखिरह होला। रेडले कस्तो नराम्रो देख्छ क्या। त्यो ब्राउन चाहिँ फेरि हराएछ मेरो। लिपस्टिक होइन, म लाइनर मात्रै लाउँछु नि त भन्दै। अनि ब्ल्याक ब्ल्याक मात्रै छ क्या, ब्ल्याक फेरि ओभर ब्ल्याक हुन्छ भनेर यो हल्का कलेजी किन्नु खोजेको अस्ति दुखी जाँदा जाँदा। कस्तो नराम्रो देखिन्छ यसले। हुन त राम्रो त अरू बेला पनि कहाँ छ र भन्नुहुन्छ होला होइन। ल, म हिँड्दैछु एक्लै। देप्पाहरू पर पुगिसक्नु भयो अरे। गाडी खोलासम्म, ए गाउँसम्म नआउने भनेर उसकै घरसम्म जानुपर्ने अरे। म 200 मात्रै दिन्छु। साथीहरू, मेरो गाडी आइपुगिसक्नु भएको रहेछ। ल, फाइनल्ली म गाडी भएको ठाउँमा आइपुगेँ। यहाँ हेर्नु न, हाम्रो गाउँमै गाडी आउँछ, बाटो रोड घरसम्म घरभित्रै छिर्छ साथीहरू, तर गुरुजी आउनु मान्नुहुन्न।
एक्लै?
अँ। ए, के हो मेरो ब्याग?
होइन, मलाई यहीँबाट फोन गर्छ भन्नुहुन्छ नि।
लाग्यौँ अब चाहिँ। खिच्नलाई पनि देखाएँ ल। अनि खोइ त कान्छी पो लाने भन्दै थियो त ए सोनिया।
तलै छ नै।
ए, हस्पिटल चाहिँ लानुहुने? हस्पिटल लानुहुने? हामी गयौँ। म पानी खान जाँदैछु साथीहरू है। अनि साथीहरू, म फाइनल्ली खाँदबारी आइपुगिसकेको छु। के पो यो ब्यागमा देख्न सक्नुहुन्छ तपाईँहरूले, नगरपालिका भन्ने आएन झन्। अनि यी हातमा झोला छ। सो म जाँदैछु सेमिचुङतर्फ। अनि शोभालाई फोन गरेको, शोभाकोलाई फोन नै लागेन। अनि अगाडि स्कुटी सिक्दै हुँदो रहेछ, नजानी नजानी कता हुनुहुन्छ भनेको। गाडीमा चाहिँ मैले फोन बजाएको, ए गीत मैले बजाएको थिएँ, अनि त्यही भएर मैले भिडियो बनाउनु पाइनँ साथीहरू। अनि भर्खरै ओर्लिसके पछाडि बनाइरहेको छु। अनि अब जाँदैछु। अनि खास गरी म चाहिँ खाँदबारी 2-3 दिन बस्नुको लागि आएको होइन साथीहरू।
अनि विशेष चाहिँ डान्स क्लास जोइन गर्नु पऱ्यो भन्ने सोचिरहेको छु मैले। अनि हेरौँ के हुन्छ, हेरौँ के हुन्छ त होइन, क्लास त जोइन गर्ने नै हो हाम्रो साजन सरकोमा भनेर एकदमै आइरहेको छु। तर मलाई कस्तो डर लागिरहेको छ क्या, कसरी गर्ने भन्ने जस्तो भइरहेछ। यहाँ कति धेरै भाइहरू रहेछ। हेलो, के भयो गाला? कोतारिएको? कसरी जरक्क बोलेको, कोतारिएको अरे? ए मेरो हिँड्दैन होइन, खुट्टाले जुत्ताले खुट्टा दुखिसकेको छ। अब हिँड्यो भने त झन् के हुने हो। पहिला अर्कै बाटो आउँथ्यो तर, अनि यो पल्ट चाहिँ केटीहरूले यो बाटो हिँडायो क्या अस्ति, अनि यही बाटो हिँड्छु म। सो त्यही छ साथीहरू, म जाँदैछु फाइनल्ली। अनि अब मलाई भोक लागिरहेको छ, भात लिएर आइदिनु। भोक लागेको छ, खानासाना नखाइ जुरुक्कै उठ्ने बित्तिकै चल्दिएको क्या। अनि अब गएर पकाएर खानुपर्ने हुन्छ। Well guys, welcome to our Semichong. स्वागत छ तपाईँहरूलाई हाम्रो सेमिचोङमा। सो फर्स्ट टाइम सेमिचोङको भिडियो बनाउँदैछु है म। अस्तितिर नि कति दिन बसेँ तर टाइम मिलेन भन्दा पनि टाइम पनि मिलेन, अनि भिडियोहरू पनि पेन्डिङमा धेरै थियो अरू अरू, अनि त्यही भएर मैले बनाइनँ। सो आज चाहिँ फाइनल्ली म सेमिचोङको भिडियो बनाउँदैछु है। मर्नु भयो, माथि नै शोभासँग माथि नै भेट्ने भन्ने कुरा थियो कि साथीहरू। ए कस्तो राम्रो फुल छ हेर्नु, वाउ। तर मेरो ब्यागहरू हेर्नु न, कम्तीमा 50 केजीको ब्यागहरू छ। अन्त तल हाम्रो सेमिचोङ चाहिँ यही हो है साथीहरू। सो अनि म फाइनल्ली खाँदबारी हाट आइपुगिसकेको छु साथीहरू। म चाहिँ यता मैले शोभालाई देखिसकेँ, अब त्यसलाई नदेखिकन म तर्साउँछु ल।
ओइ
अरे यसलाई तर्साइदिनु पर्यो भनेको त।
म त उयो के अरे तपाईँहरू ठ्याक्कै पो देख्नु पाएँ।
आया हौ प्रेम,
गाजललाई अलिक
के भयो?
होइन त, माथिको आँखाको माथिको आइब्रो भनेको
के किन्नु भएको?
तेर्से हाली।
सरै तेर्सी हालेको।
भरे हामी नि आउने भयो युट्युबमा।
ल यता के किन्दै हुनुहुन्छ भनिदिनु न।
अनि के ओइ खोर्सानी।
यता चाहिँ पुष्पा नाना नि, ए मनिका नाना चाहिँ
मनिका। अनि के मनकलाले माथि आउँदैन भन्दै थियो।
किन आउनु अरे त्यो
यता मार्छ किन्ने ठाउँमा।
कति बेला जानुहुने नाना?
ल।
गइहाल्नु नि।
यहाँ मनिका नानालाई माग्दै गरेको नि।
यहाँ
ल अब हामी चाहिँ किनिसकेको है।
नम्बर दिनु ल।
ल तल बस्छु। ल ल आइज माथि भन्दै थियो।
एटिएम जाउँ न।
एटिएम कहाँ? कुन?
कहाँ कुन त?
कुनको?
लक्ष्मी, लक्ष्मी।
लक्ष्मी हो।
अनि एटिएम त जुनमा नि मिल्छ त। आफ्नैमा चाहिँ काट्दैन अरे नि त होइन?
10 रुपियाँको लागि के चिन्ता गर्छ?
10 रुपियाँ हो।
उतै माथि ल।
ल हुन्छ।
नानाहरू किन्दै गर्नु ल।
अफ यता हिँड, तेरो साइड यता हो।
खौ खौ खौ।
ए यहाँ अस्ति नै पनि यहाँ अङ्कलको भ्लग बनाएको थिएँ मैले, यहाँ पछाडि हो। अब
ओए हामी त फेरि भेट भइगयो नि त। एकछिन नै नाना ल, मनिका नाना।
त कहिले आउँछस् अरे अब?
म त अब कति महिना पछाडि मात्र आउँछु बेलुका।
कहाँ जाने हो?
जाने अब पहिला।
ल ल, नास्पाती सिजनको फल साथीहरू, आज ठ्याक्क शनिबारे हाट होइन। अनि अब राम्रो भिडियो चाहिँ नहुने भयो, यस्तो झलक झुलुक यस्तै छ। अनि अर्को हप्ता चाहिँ म खतरा भिडियो बनाउँछु मनकलासँग।
मलाई तपाईँ मन पर्यो। तपाईँको हजुर।
के शिव पनि? शिव पनि।
अँ उहाँको ए कसको छोरी भनेको माथि
कसको छोरी हो?
माइलाको छोरी
चिचिलामा बस्छु।
आइज।
तपाईँको कुन्टल मन परिरहेछ मलाई।
शोभाको गफ सुन्नु है। मलाई एक्लै हुँदा के गरौँ के गरौँ हुँदै थियो साथीहरू, अब शोभा भेटेँ ढुक्कै भयो मलाई। ए यहाँ दही बेच्दै हुनुहुँदो रहेछ।
बाक्लो दही छ है। त्यो के को घिउ नि? चौरीको हो?
कुन त घिउ के को?
के को घिउ हो?
घिउ के को? गाईको अरे नानी।
अब केमा लानु नि भन्दै।
अब ल हामी डुल्दैछौँ यसरी नकिनिकन सोध्दै हिँड्दैछौँ है।
पल जाइपल तेल एकचोटि अवश्य प्रयोग गर्नुहोस्।
हाम्रो केटाकेटीहरू यता होला हौ।
ए
ओइ यो चाहिँ के हो खासमा?
खोनी है, खाइहालौँ न एउटा।
What is this?
यसले के के चाख्दैछ है, मर्ला।
पँधेल अरे क्या, माडेर खानु अरे।
म पनि एउटा ल, म पनि एउटा चाख्छु ल।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज
चाख्न ओइ।
भयो होला हौ, के साह्रो हो फेरि मार्नु।
हामीले तपाईँहरूको सहरमा लिएर आएका छौँ 51 जडीबुटीको सम्मिश्रण भएको बाथनाशक हिमाली तेल।
मिठो त्यही दे त,
पँधेल।
यसलाई प्रयोग गर्नाले तपाईँको पुरानो बाथ, सड्केको, मड्केको,
गाई चाहिँ त्यो नयाँ फल।
नयाँ टेस्ट मिठो लाग्यो ल।
ढाड दुख्ने, कम्मर दुख्ने, पाखा पाखुरा दुख्ने, नसा मांसपेशीहरू दुख्ने, युरिक एसिड
ठिकै।
म त मिठो लागेन।
बढेको लगायत सम्पूर्ण शरीरको बाथ रोगमा फाइदा पुर्याउँदछ। साथै रुघा, सर्दी तथा पिनासमा अति उपयोगी छ। बाथनाशक हिमाली तेलको प्रयोगले सम्बन्धी दाँत, लुतो, घाउ खटिरा तथा एलर्जी समेत ठिक पार्दछ।
अमिलो रहेछ। उयो छ होला हौ खानु।
कहाँ हुन्छ र, खाऊ।
पुरानो
उहाँ उहाँ भन्छ अनि म त यता पो हिँड्छु। नयाँ फल चाखेको साथीहरू मिठो लागेन। पँधेल कि बँदेल ल।
भएको त अब
एउटा को केटाकेटी?
हाम्रो माइलीहरू
माइली भनेको गीता।
त
के गर्छ यो तेलले?
हजुर, मालिस गर्ने।
के गर्ने यो तेलले चाहिँ? होइन मतलब के को औषधि?
त्यो त लायो त अघि नै, यो लगाएको छैन।
बुढापीको त्यसले के भन्दैछ माइकले सुन्नु।
कपाल पलाउने नि छ।
कपाल पलाउने, कपाल कालो बनाउने, कपाल ठुलो बनाउने, चाया निकाल्ने,
होइन शरीरबाट त भोलि होला नि त भन्नु। अनि कपाल लामो भएन भने
आउँदैन, हुँदैन, हुन्छ। यो तेलले हुँदैन, अर्को तेल छ,
अर्को तेल छ।
भृङ्गराज तेल।
उयो कपाल लामो बनाउने अर्को हप्तामा लान्छु साथीहरू।
आउनुहोस्, अहिले नै यो तेल लगाएर तपाईँ एक घन्टा बजार डुलेर आउनुहोस्।
ए सबैजना जानु लागेको हो।
ओइ
ए
आज त यसले पनि कोरेर आएको छ।
कहिले झर्नु भयो?
ए कोरेर आएको छ यसले।
म अहिले आएको। ए हो, तल पुगेर आएको।
भन्नुभएको तपाईँहरूले भन्दै यो भन्नुभएको कि यो
ले यो त यस्तै गराउँछ है। के गर्ने यहाँ?
अब है तँ के गर्ने, के के सपिङ गर्ने?
माथि जाउँ न।
ए एकछिन एकछिन यो त उसले कहिले जान्छ गाडी त्यो एकछिन बस गर, म यसलाई उयो गरिहाल्छु।
हामीलाई कति खुल्ला छ है हेर, आरामले। बिहानसम्म थाहै थिएन मलाई खाँदबारी आउँछु भन्ने कुरा, म आइपुगिसकेँ। यो उकालोको दुईवटा भिडियो भइसक्यो साथीहरू, म मात्रै बोल्नु।
हेर्न घाउ
जिप्रोमा जुठो खाइछु होला। ए ब्याग किन्ने भनेको होइन?
जुठो खाएर के भयो? खै किनिदिन्छु एउटा।
अब माथि गएर राम्रो कता हो?
आज चाहिँ होइन
अँ
खोइ यता देखाएन।
ए अँ भनेर
आज चाहिँ यसले मलाई ब्याग किनिदिने रे।
साथीहरू।
कस्तो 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 किनिदिन्छ हेरौँ ल, भरे हेर्ने हो।
ल ल त साथीहरू भने त मैले पनि ल भनेछु। कहाँ यस्तो फेरि खतरा किनिदिन्छु म साथीहरू, 20 रुपियाँको।
ल फेरि 20 रुपियाँमा त कार्टुनको पनि आउँदैन।
कार्टुनको होइन कपडाको आउँछ नि त, त्यही किनिदिन्छु यसलाई। आज चाहिँ स्याटरडे हो नि त साथीहरू, अनि यस्तो खतरा झिलमिली छ है जताततै। अब टुडी खेल्दा झन् कस्तो राम्रो थियो, त्यही भ्लग बनाउनु पाएको भए त ढुक्कले होइन भन्दै। औ तिमी यस्तो ओ
हजुर होइन आमा अहिले नलाने।
अस्ति पनि मलाई 50को आँप दिएर एकजनाले नमिठो न नमिठो यति नै दिएको थियो, दिनु त गिल्लो गिल्लो नमिठो न नमिठो।
ऊ एउटा
एउटा कागज थियो त्यो चाहिँ खाएँ, अरू मैले खाइनँ साथीहरू।
त्यही कागज चाहिँ 50 रुपियाँ सम्झियो अरे।
ल अब फाइनल्ली हामी पोखरी आइपुगिसक्यौँ।
यहाँ किन्नु
ल अनि म साथीहरू आज लाइफमै फर्स्ट टाइम एटिएमबाट पैसा निकाल्दैछु भन्दै बिस्तारै भनेको हो यो कुरा।
अलिक खर बोल।
भेट्ला मेरो नकर।
अन्त इन्द्र त कसरी
एक्टिभ पो भएको छ कि छैन है फेरि?
भयो ल, अनि अस्ति नै त आएको होइन, किन एक्टिभ हुँदैन? उयो मोबाइलमा उयो आयो, मेसेज आयो कि होइन?
एटिएमको होइन, यो लक्ष्मी ब्याङ्कको चाहिँ भएको आएको थियो कुन त?
त्यही त लक्ष्मी ब्याङ्क चाहिँ त ले त पासवर्ड हाल्नुपर्छ।
ल त
ओइ लक्ष्मी ब्याङ्कमै जानुपर्छ होला त त्यसो भए त बा।
गरी हेरौँ न। अनि यो के को पासवर्ड चाहिँ लाउनुपर्छ? पासवर्ड लाउँदा
ऊ त्यो पहिला कि मेसेजमा आएको पासवर्ड त्यो गरेर।
होइन, मेसेजमा कस्तो पासवर्ड आएको छ? एटिएम चाहिँ जुनै भए ए
यस्तो हुन्छ क्या यसमा त।
ब्याङ्क भयो भने त्यहाँ त्यसको एटिएम पनि हुन्छ नि त। ल म चाहिँ अहिलेसम्म मलाई चाहिँ यस्तो कुरा थाहा छैन साथीहरू, पैसाको कारोबार मैले गरेको छुइनँ।
तर मलाई थाहा छ।
हो स्याबास स्याबास, उल्टो लाउँदैछ है फेरि।
होइन होइन होइन, ब्याग किन्नु भनेको त यार।
ब्याग किन्ने
ल होइन, ब्याग किन्नु त होइन, सबै पो यसले त मलाई त
कारणले हटायो। ऊ विक्रम पौडेल मैले
देख्यो।
ठिकै छ। यहाँ यता बजार गएर
ए
मेरो मुटुको धड्कन तेज भयो झन्डै।
आम्मामा,
अनि यतालाई यो चाहिँ अफ क्यामेरा भन्छु, अहिले अफ क्यामेरा भन्छु ल। हामी जाँदैछौँ अब साथीहरू
लक्ष्मी ब्याङ्क।
लक्ष्मी ब्याङ्क, लक्ष्मी ब्याङ्क, लक्ष्मी ब्याङ्कमा शोभाले पाइला राख्दैछ। ए करुवामा पो साँच्चै माथिल्लो रालको ब्याङ्क हेर डन हो।
म त अर्को ठाउँमा एक्टिभ गर्दा हुन्छ भनेको त्यो
अब कसरी बस्यो?
भएर गर्दैछु इङ्ग्लिस ठिक छ। अब
ए
मोबाइल ब्याङ्किङबाट हालिदिन्छु होइन, अनि मलाई क्यास दिनु न भन्दा पनि हुन्छ।
ए अँ ए अनि ल साथीहरू, ल साथीहरू, एटिएम
आइज, जसरी भने आज ब्याग
संसार जिन्दगीमै पहिलोचोटि एटिएमबाट पैसा निकाल्दैछु भनेर अघिदेखि भिडियो बनाउँदै थिएँ होइन। अनि आजको फेसबुकको लागि मैले भ्लग पनि खासै बनाएको छुइनँ। अनि सोचिरहेको थिएँ एटिएमबाट लाइफ साथीहरू लाइफमै फर्स्ट टाइम एटिएमबाट पैसा निकाल्दैछु भनेर बनाउँछु, अनि त्यही एउटा भिडियो खतरा हुन्छ भनेर त्यो पनि असफल भइसकेको छ। हामी अहिले हिँड्दैछौँ साथीहरू यस्तो बबाल तरिकाले। तँ कहाँ जाँदैछस् अरे भन्दै त डिटेल्समा।
म अहिले होइन घर जाँदैछु ल, घर
घर होइन हौ, कहाँ गएको अब?
अब घर गएको। ए अब अहिले हामी फेरि फर्किँदैछौँ।
कता?
कहाँसम्म हुन्छ? प्रभु ब्याङ्कमा एकचोटि ट्राई गर्न है।
नगरौँ है, त्यो नभएको, त्यहाँ त नभएको। क्यास दिँदा क्यास उयो गरिदिँदा हुन्छ होला नि।
कहाँ गर्ने र त? अनि के त्यो गाडी ठुल्ठुलो पसलमा भन्नु, ए सुनचाँदी पसलहरूतिर पो भन्ने त।
हिँड्न त लु।
अनि के यहाँ ब्याङ्किङबाट हामी पैसा हालिदिनु कि क्यास दिनु तपाईँहरूकोमा हो र? गर्नु हुँदो रहेछ त्यसो भए।
नकराइ
दिँदैन अरे।
भन्ज्याङको जाने बेला भयो त देप्पाको अब।
नकारा उतै हुन्छ।
तर साथीहरू जे भए पनि म भन्ज्याङ गएर भए पनि पैसा ल्याइहाल्छु, मलाई हेर्दैछ ब्याङ्कहरूले।
ए अङ्कललाई अङ्कल,
हजुर।
मोबाइलबाट गरिदिन्छु, पैसा क्यास दिनु सक्नुहुन्छ?
किन नगर्ला?
किन?
पैसा अब ब्याङ्कमा भइहाल्छ।
जाने
कति चाहिएको पैसा?
कति दिनुभयो भाइ?
4-5 हजार।
4-5 हजार मात्रै हो।
हो र? हजारै गरिदिन्छु, मेरो छोरालाई गरिदिन्छु,
ए
गरिदिनु।
मेरो छोरालाई हाल्दैन नि त।
हुन्छ, thank you हजुरलाई। एकछिनै आउनु आँटेको छु।
अँ खाँदबारीभरि कसैले हालिदिनु भएको थिएन, यहाँ अङ्कलले हालिदिइसक्नु भएको छ।
आयो गाडी? गाडी आयो? त बिचराले माछा खाऊ भनेर बनाइदिएको नि।
कस्तो राम्रो ऐना रहेछ, कति राम्रो ऐना रहेछ।
त्यहाँ दाजुकोमा 4000 पैसा आइरहेछ, हेर त।
मेरो फुल लुक चाहिँ यस्तो छ। यता शोभा छ साथीहरू, यता शोभा छ। Oh my God, ऊ यता पनि रहेछ। मेरो यो चाहिँ निस्किरहेको छ फेरि। साथीहरू सुन किन्न आउँदाखेरि
सुन किन्नलाई चिया फ्री हो?
हामी पैसा ट्रान्सफर गर्नेलाई
होइन,
होइन होइन। ल कहाँ रहेछ भन्नुहुन्छ होला ठ्याक्कै यहाँ। ल भानुचोकदेखि यता सुन किन्दाखेरि सबैजना साथीहरू यहीँ आउनु है।
अन्त
पसलको नाम भनिदिनु त।
नवराज सुनचाँदी गहना पसल।
नवराज सुनचाँदी गहना पसल।
thank you.
धन्यवाद।
अब तेरो मेरो सम्बन्ध छैन, छोडिदिनु।
सम्बन्ध छैन अब।
छैन।
लु अङ्कल बस्नु ल, तपाईँलाई धन्यवाद। देख्नुभयो
फाइनली 4000 पैसा चाहिँ होइन नदिए पनि होइन अङ्कलले दिनुभएको छ होइन।
एटिएमले नदिए पनि केही छैन त्यसमा हामीलाई।
तैँले मलाई अब होइन कमिसन सर कति दिनुपर्छ होला?
कमिसन 100 रुपियाँलाई एक झापड साथीहरू। फाइनल्ली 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 कहाँ किन्छस् लु ब्याग?
एक झापड भनेको उठ्ने हेरौँ न, लुगा पनि किन्दिनँ।
अहिले तेरो आउनु दिएन, अझै आउनु दिएन।
यस
1 लाख निकालेपछि म तँलाई सिपदेखिको चारसम्म किनिदिन्छु।
ल ल, कहिले तेरो 1 लाख आउँछ होला?
त्यही त छ त।
म बुढी नभइजना आउँछ नि। हेरौँ
ब्याग किन्ने शोभाको सपना।
हेरौँ कस्तो तँलाई मनपर्छ
मलाई चाहिँ खै अझ चाहिँ
के साइड पछाडि भनेको त्यही हो। दराज बाकसमा राख्नुभयो भने चाहिँ पिल्सेर जान्छ।
कि अर्को ठाउँ हेर्नु?
पिल्सेपछि
तेरो विचार मन पऱ्यो भने बोक, नभए अर्को ठाउँ हेर।
ब्यागै ब्याग आएको छ, तपाईँलाई जति भने पनि दिन्छु। कस्तो बोक्नुहुन्छ लु भन्नु, कत्रो साइजमा?
लु भन्नु।
ए ओरिजिनल।
यहाँ यति होला होइन जस उमा चाहिँ
यहाँ त अरू नयाँ डिजाइन छ, राखिदिएको छुइनँ, हिजो मात्रै झरिया छ। यहाँ राख्ने ठाउँ एक
नयाँ डिजाइन निकालिदिनु
खै नयाँ
नयाँ डिजाइन यो
अन्त हेरौँ।
डिजाइन देखाउनु
पनि हो, उ त्यो आएको हो। अब कत्रोमा कत्रोमा
त्यो पो राम्रो छ त शोभा, तर ब्ल्याक तैँले बोकिसकेको होला होइन?
होइन होइन, यो पनि मन परेन,
ब्ल्याक भएन भने अरू अर्को पनि छ नि।
हो
हो यो राम्रो छ त नि, अहिले आएको
मन
ल त्यसो भए
हो मन
परेन है।
मन परेन।
परेन।
ए ल।
यो
यो चाहिँ यसरी बोक्दा पनि भयो, यो झिकेर लङ पनि छ, तपाईँलाई लामो पार्नु मन लाग्यो भने।
हो हो, यो ठिक छ।
त्यो भएर त अलिकति महँगो पर्छ त।
त्यो यो त तेरो पनि यस्तै होइन?
त्यो त हुँदैन, त्यो बहिनीको त त्यो खालको होइन।
होइन तँलाई कुन बोक्ने त्यही बोक्नु।
यसलाई चाहिँ ब्रान्डेड खालको भएर त अलिक महँगो पर्छ त।
यो त निकै ब्रान्डेड हो नि मेरो भन्दा।
लु 1100 गरिदिउँला, त्यो लानु।
1100 अलिक घटाइदिनु न।
1000 फ्याट्टा।
ओरिजिनल यो नि बहिनी यस्तो मात्रै भयो कि 700-800मा आउँथ्यो कि। तपाईँहरूलाई अब तपाईँहरू बुझ्नुहुन्न, खालि क्वालिटी हेर्नुहुन्न। यी यस्तो भएपछि अलिकति महँगो पर्छ।
बुझ्यौँ हामीले त्यो। मिलाएर गरिदिनु नि त लु।
यो क्वालिटी पनि लु हजारै गरिदिएँ, लु लु लानु।
1000
लु तपाईँलाई यो सेतो चाहिँ अस्तिदेखि रहेको, यो त 3 पल्ट झिकाइसकेँ मैले कालो।
लु कुन लाने, त्यो लाने कि यो कालै?
हो, यही नै।
पैसा त तिमीले पो बोकेको छौ।
अनि घरमा राख्दा खप्दैन भन्नुहुन्छ।
ल तेरो हातबाट दे।
ल यहाँ पनि देखाउनु पर्ने हुन्छ। अहिलेसम्म भिडियो भएको छैन रहेछ।
ल ल ल,
अन्त फाइनल्ली साथीहरू होइन यसरी शोभालाई ब्याग किनिदिने दिन पनि आइसकेको छ। अनि मलाई खुसी लागेको, खुसी त लागेन तर खुसी लागेको छ भन्नु परेको छ।
तैँले गरेको प्रमिस होइन यो। अब दुखी मानेर हुन्छ तैँले?
बिचरा मैले भनेको है, फेरि शोभाले किन्ने भनेको होइन। ल ल जाउँ,
Thank you, मेरो इज्जत बचाइदिएकोमा।
इज्जत बचाइदिएकोमा उयो कराउनु थालिसक्यो होइन।
तँ के किन्ने
म अब एकछिनमा अब त गएरै किन्नु होला है। अब तिमीहरूलाई हतार भइसक्यो होला नि
हो? त्यसो भए त अनि यताबाट पो त हाम्रो अनि खाजा खाँदिनस्?
उताबाट किनिहाल्छु नि त। होइन मलाई के किन्नु मन थियो भने अब अहिलेलाई थिइनँ, कसले पागल भन्नु सक्छ फेरि।
फेरि अर्को होइन आइदिन्छ।
अर्को भिडियो मलाई कन्टेन्ट त हुन्छ भिडियोको लागि। बिचरा होइन त्यति बेला चाहिँ यसले भन्यो क्या, यसले पागल भन्यो भनेर भन्यो, अनि खासै रिस उठ्यो होइन। अनि त्यहाँबाट एकछिन हाँस्यौँ अनि मनकलासँग यहाँ खै के के करायौँ। अनि बिस्तारै बोल्नु थालेको त्यो बोल्दै जाँदाखेरि पनि मलाई त रिस उठ्यो कि, यो गाला तातेर अनि तातो तातो लाग्यो कि। अनि त्यसलाई अहिले यहीँ भएको छ जस्तो लाग्दै थियो।
ओइ आइसक्रिम खाने?
लु केही नखाइजाउँ त, ल आउनु है।
कता उता जानु? यता यता।
ए यताबाट म त न उताबाट पो जान्छु सायद। ए अँ ल अनि अब चाहिँ हामी खाजा खाइवरी निस्किसकेको छौँ होइन। नाना पनि बोलिदिनु न, म त
हो
हामी त
सधैँ बोलिराखेको, म त सधैँ बोलिराखेको आज नानाहरूलाई।
आज चाहिँ हामीले सलिना भेटेर लाँदैछौँ। बजारमा हराइरहेको थिएछ।
हराइसकेको थिएँ म, झन्डै लगिसकेको थियो मलाई।
झन् हामीले भेटेर लग्दैछौँ है, हामीसँग जाँदैछौँ।
खाजा खाएर बजारबाट।
खाजा खाएर बिग मार्टमा, सिटी सेन्टर, सिटी सेन्टर पनि यही बिग मार्टलाई भन्दो रहेछ नि त। म चाहिँ बिग मार्ट मात्रै देखिरहेको थिएँ। अघि पर सोध्छु कता हो भनेर, त्यो आन्टीले पनि नजान्ने रहेछ फेरि। खोइ नानी, मलाई त थाहै छैन भन्नु।
ए, सिटी सेन्टर भनेर नबुझेको?
अँ।
ए, यहाँ त फेरि चर्चित छ नि त।
म चाहिँ बिग मार्ट भन्छु फेरि। अस्ति आएर एउटा भिडियो पनि बनाएको थिएँ। ल अब हाम्रो नानाको पालो फेरि।
मिठो क्या।
हो, नदेखाउनु पनि हो कि?
यो कति?
मोमो खाने?
मोमो मसला किन्न आँटेको यहाँ।
मोमो मसला कहाँ छ, कहाँ छ, कहाँ छ?
यहाँ छ।
ए त यहीँ रहेछ, आँखाले झन्डै देखि।
कुन राम्रो तपाईँहरूकोमा चाहिँ झिकाउनु हुन्न त्यो हेल्दी उसको तेल, हेल्दी लिभिङ कि के अरे त्यो हेल्दी लिभिङ, त्यहाँबाट नि तेलहरू चाहिँ राम्रै लाग्यो मलाई।
ए
त्यो खाने तेल नि बाक्लो थोरै हाल्दा नि ग्यास जस्तो।
नानाले किन्दै हुनुहुन्छ, म चाहिँ केही किनेको होइन, बसिरहेको छु।
मेरो यहाँ राखिदिने।
अनि सट्ट यता अब हामी यता जाने साथीहरू। ल फाइनल्ली अब चाहिँ हामी आइपुगिसक्यौँ साथीहरू। यहाँ मसँग हाम्रो भाइ पनि छ। हेलो भन्थ्यौ।
हेलो।
कहाँ कुन हो तल्लो चाहिँ? कता र कस्तो मिठो हावा आउँदो रहेछ नि त यहाँ त। चाबी लाउनु भएको रहेछ नि त नानाले। कस्तो राम्रो फुल फुलाउनु भएको रहेछ है। घर जाँदा म अनि बिउ लान्छु साथीहरू। हेर्नु, वाउ। माथि आँपको रुख, तर अहिलेको साल आँपले फलेन। नानाहरू आउँदै हुनुहुन्छ यहाँबाट।
नानाहरू चाहिँ आज बजारमा साह्रो ढिलाइमा जाने।
मलाई निन्द्रै लगाइदिनु भयो नानाहरूले।
काम पनि होइन, अल्छी लाग्दो।
अल्छी कामै थियो अलिअलि, किनमेल गर्नुभयो नि त।
किनमेल पनि
दुइटा किन्नु भएन?
आया चामल लिएको गरौँ गाउँ।
कति मैले चाहिँ ल्याउनु बिर्सेँ, भोलि ल्याइ माग्नु पऱ्यो, बिर्सेछु।
कहाँ गाउँबाट? गाउँमा छ भने त ल्याइमाग।
सबैभन्दा पनि अरू कुराहरू चाहिँ चामल त बिर्सिहालेछु। ओह, उता पनि नाना हुनुहुन्छ। मैले अघि नानालाई भेटिसकेँ, तर तपाईँहरूलाई देखाइनँ।
लाइन उता छैन, बजारतिर छ लाइन?
लाइन छैन अरे यहाँ।
ए यहाँ चाबी राजै अन गर गर।
तपाईँहरू दुईजना नाना एक ठाउँ? शर्मिला नाना कहाँ बस्नुहुन्छ?
शर्मिला नाना तल, हामीहरू यहाँ बस्नु आउन।
ए तपाईँहरू कतिजना हुनुहुन्छ? अट्छौँ।
राधा पनि छ, तर अट्नु त अटिन्छ बाक्लो गरेर। तर
म नानालाई नि मेरो भ्लगमा समेट्नु पऱ्यो भनेको भएको भए के गर्नु। लक्ष्मी नाना, तपाईँलाई नि मेरो भ्लगमा स्वागत गरिदिनु पऱ्यो भनेर। लु
हाई, अरू चाहिँ के भन्नु, म एकदम यहाँ बहिनीको चाहिँ बिग फ्यान हो, भ्लग सधैँ हेर्छु, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला बहिनीलाई।
अरू केही भनिदिनुहुन्छ कि? हजुर। ल ल है, त्यही कुरा साथीहरू।
हाम्रो यो क्युटी बहिनी, राम्री बहिनीलाई।
क्युटी र राम्री त के हुनु यहाँ, चाउरी परेर सिद्धिने बेला भइसक्यो साथीहरू, तर पनि ठिकै छ।
हारेको छैन, हार मानेको छैन, हार मानेको छैन।
हारेको छैन, त्यही हो।
चाउरी त पर्दै गर्छ नि होइन,
यो भित्र ए
भित्रतिर त अलग छ।
ठिकै छ। अस्ति यहीँ हो भएको? ए माथिल्लो महला
के यहीँ
ए यहीँ चाहिँ हो, तल्लोमा।
ए तल अस्ति यहाँ आएर बसेको हो,
बसेको भन्दा पनि लुगाहरू पनि ल्याइराखेको छु नि।
थाहा छ नि ठाउँ?
शोभाहरू बसेको
ल अहिले बसिरहनु नि।
हुन्छ। सो गाइस, म निस्किसकेँ अब।
अनि आजको यस्तै भयो। आज कति धेरै कामहरू छ साथीहरू, मैले भिडियो पनि हेरेको छुइनँ, मेरो त्यो काम बाँकी नै छ। अनि त्यसपछि भिडियो एडिट गर्नु कति धेरै छ, फोनमा चार्ज पनि छैन, लाइन पनि आएको छैन भन्दै हुनुहुन्थ्यो। सो अब त्यो सबै कामहरू गर्छु साथीहरू। म आइसकेँ, अब 2-3 दिन खाँदरीकै भिडियोहरू आउँछ, के गर्नु तर भन्दै। So bye bye.